नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपाल ओलम्पिक कमिटीभित्रको विवाद के हो, यो विवाद अब कसरी सल्टिन्छ भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ हुनुहुन्छ। जीवनराम श्रेष्ठ जो पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँको निर्वाचन पद्धतिलाई लिएर अहिले राष्ट्रिय खेलकुद परिषद त विमतिमा छ रे, सरकार र सिङ्गो अदालतको पनि अपहेलना भयो कि भन्ने कोणबाट पनि प्रश्न उठिरहेको छ। एनओसीमा यो विवाद किन यसरी आयो, यसमा राजनैतिक जुङ्गाको लडाइँ के देखिन्छ, आज हामी जान्ने प्रयास गर्नेछौँ। र यो सँगै आगामी चैतमा हुने राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी कुन चरणमा पुगेको छ र एनपिएलले जसरी क्रिकेटमा नेपालको शान विश्वव्यापी रूपमा बढाएको छ, त्यस्तै अर्को शान अर्को कुन खेलबाट होला, हामी राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङसँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
म सबभन्दा पहिला यो एनओसीको विवादबाटै सुरु गरौँ। नयाँ पदाधिकारी चयन भएको रिजल्ट आएको समाचारमा आइसक्यो। सदस्य सचिवको तर्फबाट एनओसीका नवनिर्वाचित अध्यक्ष लगायतको कमिटीलाई बधाई दिनुभयो।
तपाईँले बडो प्रश्न सोध्नुभयो। अब अदालतले चाहिँ यो निर्वाचन नगर भनेर अन्तरिम आदेश जारी गरेको सन्दर्भमा विधान, जुन विधानमा टेकेर अहिले उहाँले निर्वाचनको हवाला दिइराख्नु भएको छ, त्यो विधान नयाँ विधानबाट मात्र उहाँले त्यो उम्मेदवारी दिन पाइन्छ। त्यो नयाँ विधान संशोधन कार्य नगर्न भनेर अन्तरिम आदेश दिएको पृष्ठभूमिबाट अब आफैले सो कल्ट अध्यक्ष सो कल्ट निर्वाचन गरिराखेको सन्दर्भमा त कसरी बधाई दिन सकिने कुरै भएन नि।
एउटा कानुनी पार्टीबाट त्यता अल्झिएको होला अदालतको आदेश या खेलकुद मन्त्रालयको आदेशको अपहेलना भयो, मानेन भन्ने कुरा, तैपनि एउटा हुन्छ नि पर्सन टु पर्सन व्यक्तिगत रूपमा त्यो बधाई चाहिँ दिनुभयो कि दिनुभएन?
होइन, जीवनजी मेरो साथी नै हो। नेपाली खेलकुदमा यही खेलकुद परिषदको पनि उहाँ एउटा समयमा म अहिले जुन पदमा छु त्यो पदमा बसेर काम गरिसक्नु भएको मित्रको हिसाबले उहाँ खेलकुद कर्मी नै हो। तर यति धेरै यति विघ्न चाहिँ प्रक्रियाहरूलाई नमिचिएको भए, अदालतको आदेशलाई नअटेयर गरेर जुन प्रक्रियामा जुन पाइला चाल्नुभयो, अब यो पाइलाले चाहिँ नेपाली खेलकुदमा एउटा चाहिँ नमिठो खालको होइन, नराम्रो खालको पाइला चाहिँ उहाँले चाल्नुभयो।
होइन, त्यो चालेको पाइला गलत कि सही हामी छलफल गरिहाल्छौँ यो विषयमा। तपाईँले पर्सनल्ली व्यक्तिगत रूपमा फोनबाट या भेटेर बधाई दिनुभयो कि दिनुभएन सदस्य सचिवको हैसियतमा?
त्यो दिने कुरा पनि मिल्दैन।
किन
किन भन्ने कुराको प्रश्नको सन्दर्भमा मैले जब अदालतको आदेशअनुसार निर्वाचन नगर्न नगराउनको निमित्त अदालतले आदेश दिएको छ, मैले सूचित गरेको छु, अनि कसरी प्रश्न यहाँ शुभकामनाको आउँछ र बधाईको आउँछ?
तपाईँहरूले घेराबन्दी गर्नुभयो नि त? एउटा नियमित प्रक्रियामा अधिवेशन आह्वान गरिसकेपछि त्यसलाई रोक्न खोज्नु सदस्य सचिवको हिसाबले खेलकुद परिषदको तर्फबाट तपाईँले पनि एउटा रणनीतिक रूपमा राजनीतिक चालबाजी त गर्नुभयो नि, होइन?
होइन, यो त इमोसनल प्रश्न भयो। देशमा त कानुन छ, कानुनी राज्यको परिपालन सबैले गर्नुपर्छ।
तपाईँले किन रोक्न खोजेको भनेको हो?
कानुनी राज्यको परिपालन सबैले गर्नुपर्छ। मैले रोक्न खोजेको मात्र कुरा होइन, मैले त प्रश्न हुन खोजेको थिएँ। धेरै प्रश्नहरू उहाँलाई धेरै पत्रहरू काटिएको छ, त्यसको जवाफ दिनु भएन। मभन्दा माथि सम्मानित अदालत छ, कार्यपालिकाभन्दा छुट्टै न्यायपालिका छ। न्यायपालिकामा परेका रिटहरूको सन्दर्भमा न्यायपालिकाले उहाँलाई विधान संशोधन नगर्न नगराउन भनेर एउटा अन्तरिम आदेश जारी गरेको छ, निर्वाचन नगर्न नगराउन भनेर अन्तरिम आदेश जारी गरेको छ। अनि त्यो सबै कुराहरूलाई उल्लङ्घन गरेर अगाडि बढ्ने कुराले
तपाईँहरूको आदेश र परिपत्रलाई उहाँले किन नमानेको नि?
उहाँले नमानेको त्यो प्रश्न त उहाँलाई नै सोध्नु पर्ला। तर उहाँले जे नमान्नु भएको छ त्यसको कुरा त राज्यले अब कानुनी परीक्षण गर्ला, प्रशासनिक रूपले परीक्षण गर्ला।
तपाईँले पत्र पठाएको चाहिँ इमेल मार्फत हो, कार्यालयमा आधिकारिक रूपमा कुनै पत्र नै प्राप्त भएको छैन अधिवेशन रोक्न भन्ने उहाँको भनाइ छ नि।
उहाँको भनाइलाई आधिकारिकता मान्नुहुन्छ भने त उहाँले त के के भन्नुहुन्छ भन्नुहुन्छ। इभन इन यो पछिल्लो समयमा निर्वाचन नगर्न नगराउनका लागि त सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश त सर्वोच्च अदालतबाट इमेलबाट गएको छ। उहाँहरूले कार्यालयमा चाहिँ कर्मचारीहरू नराखिकन तामीले आउँछ र बुझ्नु पर्ला भनेर चाहिँ भागेर हिँडिराख्नु भएको छ। यसले त राम्रो गरेन।
कार्यालय बन्द गरेरै
यस
तपाईँहरूले पठाएको आधिकारिक पत्रलाई उहाँहरूले बुझ्नु भएन।
पत्र त अब कतिपय पत्र बुझेको छ, कतिपय पत्र इमेल मार्फत गएको छ, कतिपय पत्र हार्ड कपी बुझ्नु भएको छ, कतिपय वडाको प्रतिनिधिको उपस्थितिमा मुजुल्का गर्नुपर्नेसम्म भएको छ, होइन?
जे परिस्थितिहरू छ केही फरक पर्दैन। मान्छे दुई कार्यकाल होइन, सही कार्यकाल पनि बन्न मन लाग्छ, बन्ने वातावरण बनाउन पनि सकेला, तर किन, कसरी, के का लागि? त्यो ट्रान्सप्यारेन्टी गर्नु पऱ्यो नि त, पारदर्शीपूर्वक गर्नु पऱ्यो नि। उहाँले विधान संशोधन एक महिना पनि समय बाँकी नरहँदाखेरि विधान संशोधन गर्न खोज्नुभयो निर्वाचनको सम्मुखमा आएर। त्यसलाई एक वर्ष अगाडि गर्दा के हुन्थ्यो? सबै निकायहरूलाई, अथोरिटीहरूलाई यो कुराको कारणले गर्दाखेरि हामीले संशोधनमा छलफल गर्दैछौँ है भनेर जानकारी गराएर गर्दा के हुन्थ्यो? किन त्यस्तो लुकीछिपी गरिराख्नु भएको छ?
लुकेर गर्नुपर्नेको कारण चाहिँ के देखियो?
यसको पछाडि त बदनियतै हो।
यसलाई अझ बुझिने गरी भन्दा बदनियत चाहिँ कुन अर्थमा?
नेपालको मौजुदा कानुन आदि, अदालतको आदेश, यी सबै प्रचलन सबै कुरालाई उल्लङ्घन गरेर जानु भने बदनियत होइन त। के का लागि भन्दाखेरि एउटा अध्यक्ष पदका लागि।
अध्यक्ष बाहेकका अरू पनि पदाधिकारी
ओलम्पिक कमिटीमा त खेलकुदकै मान्छे हुने त हो नि अध्यक्ष, अरू को हुन्छ र? उहाँ नै पनि हुन सक्नुहुन्थ्यो तेस्रो कार्यकालको लागि, तर तेस्रो कार्यकालको लागि हुनका लागि कानुनी रूपले त्यो बाटो छ कि छैन? होइन, त्यो बाटो त पहिला खोलाउने कुरा होला नि त।
भनेपछि उहाँ दुई कार्यकाल भइसकेको व्यक्ति तेस्रो कार्यकाल हुनलाई विधानले रोक्छ।
हो,
त्यो रोक्ने विधानलाई चाहिँ उहाँले संशोधन गरेर अधिवेशन गर्नुभयो।
त्यो पनि एक महिना पनि नहुँदा, एक महिना पनि समय थिएन निर्वाचनको लागि,
त्यसको लागि चाहिँ स्वीकृत राष्ट्रिय खेलकुद परिषदबाट लिनुपर्छ।
लिनुपर्ने थियो, लिनु भएन। यही त कुरा भन्दैछु।
भनेपछि जुन प्रक्रियागत रूपमा जानु पर्थ्यो विधानले रोकिसकेपछि त्यसलाई संशोधनको लागि राष्ट्रिय खेलकुद परिषदसँग स्वीकृत लिनु पर्थ्यो, अनुमति, त्यो लिएन।
यस, सहमति लिनु पर्थ्यो, लिएन।
यो एनओसीको नियामक निकाय भनेको राष्ट्रिय खेलकुद परिषद नै हो।
राष्ट्रिय खेलकुद परिषद नै हो। हो, खेलकुद विकास ऐनले स्पष्ट भनेको छ राष्ट्रिय खेलकुद परिषदमा यसको दर्ता हुनेछ, नवीकरण हुनेछ, वार्षिक नवीकरण गर्नुपर्ने हुन्छ, सम्पूर्ण वार्षिक प्रतिवेदन उहाँले त्यहाँ बुझाउनु पर्ने हुन्छ। सरकारको निकाय ओलम्पिक कमिटीलाई नियमन गर्ने भनेको राष्ट्रिय खेलकुद परिषद नै हो।
भनेपछि आफूभन्दा माथिल्लो निकायसँग कुनै अनुमति र जानकारी बिना नै उहाँले अगाडि बढ्नुभयो तेस्रो कार्यकालको लागि अध्यक्ष बन्न।
उहाँले हो आफैले त जानकारी गराउनु भएन, सोद्धाखेरि पनि त्यसको जवाफ लेख्नु भएन।
जवाब पनि एकछिन है, यो चाहिँ खेलकुद
जवाफ नदिएर लुकिएर भागेर हिँडेर अनि निर्वाचन गरेर घोषणा भनेर निर्वाचन गरेर अनि आफैले आफूलाई पदाधिकारी घोषणा गर्ने कुरा त नयाँ कामको सुरुवात भयो। हेर्नुहोस्।
अब भन्नुहोस् है, उहाँले आफू नयाँ कार्यकालको लागि निर्वाचित अध्यक्ष भइसकेको यसलाई सहयोग गर्न भनेर उहाँले अपिल गरे पनि देखियो। अब राष्ट्रिय खेलकुद परिषदले यो नवनिर्वाचित कमिटीलाई के गर्छ?
होइन, अब यो सबै घटनाक्रमहरूको प्रतिवेदन हामीले मन्त्रालयलाई बुझाउँछौँ।
आधिकारिक मान्यता दिन्छ या दिँदैन?
राष्ट्रिय खेलकुद परिषदको नियामक निकाय युवा तथा खेलकुद मन्त्रालय हो, हामीले मन्त्रालयलाई बुझाउँछौँ। हाम्रो नियामक निकाय भनेको खेलकुद मन्त्रालय हो, खेलकुद मन्त्रालयलाई बुझाउँछौँ र खेलकुद विकास ऐन र खेलकुद मन्त्रालयको निर्देशनको बिचबाट चाल्नुपर्ने प्रशासनिक कदम राष्ट्रिय खेलकुद परिषदले चाल्नेछ। एक दोस्रो कुरा, नेपाल ओलम्पिक कमिटी चाहिँ आइओसीसँग पनि आबद्धता भएको कारणले गर्दाखेरि आइओसीलाई पनि अब पत्रचार गर्नुपर्छ।
तपाईँहरूले गरेका छैन नि अहिलेसम्म, तर एनओसीको नवनिर्वाचित कमिटीले त गरिसक्यो आइओसीलाई पत्रचार।
अहिलेसम्म हामीले गरेका छैनौँ, तर अब होइन, उहाँले पत्रचार गरेको छ, उहाँले मात्र होइन नि, त्यहाँ बहिष्कार गर्ने अरू पदाधिकारीले पनि गरेको छ नि जानकारी त होइन।
बहिष्कार त कतिले गरेको छ र?
कतिले गर्यो फरक कुरा होला, सङ्ख्याको कुरा गरिनँ मैले। पदाधिकारी त ओलम्पिक कमिटीको पदाधिकारी हो नि त उहाँहरू हिजोको
मतदाता 30 मध्ये 20ले भोट हालेको छ, 20 नै जीवन रामलाई हालेको देखिन्छ
होइन। 20 आफैले घोषणा गर्नुभयो, 20 कसरी होला, 20 कहाँबाट पुग्यो, 20 को को हो 20, अब सबै अनुसन्धान गर्नुपर्ने होला, रिपोर्ट लिनुपर्ने होला। तर मेरो भनाइ कहाँ हो भने तपाईँले विषयान्तर गर्नुभयो, यो विषयान्तरै कार्यक्रम भएको कारणले हो कि विषयान्तर तपाईँको प्रश्न।
प्लिज।
मैले के भन्दै थिएँ भने आइओसीलाई पनि हामीले फर्मल्ली इन्फर्म गर्छौँ। अब
तर एनओसीले त गरिसक्यो नि।
तपाईँ फेरि भन्दैछु, म नेपाल सरकारले भन्दैछु तपाईँलाई, एनओसीले गर्यो, अर्को पदाधिकारी गर्यो भन्ने प्रश्न नजोड्नुहोस् न मसँग। मैले तपाईँलाई सोधिराख्नु भएको प्रश्नको जवाफ म तपाईँलाई के दिँदैछु भने र नेपाल सरकारले औपचारिक रूपले आइओसीलाई पत्रचार गरेको थिएन, तर यो विषयमा अब पत्रचार गर्छौँ, यति कुरा भनेको
भनेपछि परिषदले पत्रचार गरेपछिको रिजल्टको अपेक्षा चाहिँ के?
होइन। रिजल्टको अपेक्षा के हो भन्ने कुरा होइन, जे जे भयो नेपालको ओलम्पिक कमिटीको निर्वाचनलाई लिएर, विशेष सभालाई लिएर, अदालतको आदेशहरूलाई उहाँले उल्लङ्घन गर्नुभयो, आदेश मान्नु भएन, नियामक निकायको आदेशलाई निर्देशनलाई मान्नु भएन, न्यूनतम रूपले सोधिएका प्रश्नको जवाफ पनि दिनु भएन, उत्तर पनि दिनु भएन र निकै अपारदर्शी ढङ्गले होइन जुन खालको चाहिँ एउटा मञ्चन गरियो, त्यो सबै मञ्चनका सबै प्रक्रियाहरूको सन्दर्भमा जहाँ जहाँ मिसकन्डक्ट भएको छ उहाँबाट त्यो कुराहरूमा चाहिँ ललाई भायोलेन्ट भएको छ, त्यो विषयवस्तुहरूलाई हामीले मेन्सन गरेर चाहिँ हामीले आइओसीलाई एउटा लेटर लेख्छौँ।
जीवनराम श्रेष्ठ अहिले पनि एउटा पार्टीको चाहिँ जिम्मेवार पदमै हुनुहुन्छ, योभन्दा अगाडि सांसद पनि भएको, मन्त्री पनि भइसकेको।
र दुई कार्यकाल, एक दुई कार्यकाल त सदस्य सचिवै भइसकेको होइन, फेरि एनओसीको पनि फेरि अध्यक्ष नै भइसकेको दुई कार्यकाल, उहाँ त
दुई कार्यकाल अध्यक्ष मात्र होइन, दुई कार्यकाल महासचिव पनि भयो।
महासचिव पनि होइन, त्यो जीवनै खेलकुदमा जस्तो देखिन्छ। त्यति सबै बुझिसकेको के एउटा विधायक जस्तो बनेर संविधान या त्यसको ऐन बनाउने ठाउँमा बसिसकेको मान्छेले यसरी जम्प गर्ने स्थिति चाहिँ कसरी आइपुग्यो? त्यो अवस्थामा तपाईँहरूले कसरी पुर्याउनु भयो उहाँलाई?
अब त्यो अवस्थामा हामीले पुऱ्याएको होइन, उहाँ आफै जानुभएको।
तपाईँहरूले त घेराबन्दी गर्नुभयो नि त,
तपाईँलाई लाग्यो त्यो होला,
पुलिस प्रशासन लगाएर अधिवेशन आह्वान गरेको ठाउँमा प्रवेश गर्न नदिएर अनलाइन भोटिङ गर्न बाध्य पार्नुभयो नि तपाईँहरूले।
तपाईँलाई कुरा कार्यपालिकाले मन्त्री, तपाईँलाई म भन्छु मन्त्री परिषदले गरेका निर्णयहरू समेत होइन यो देशमा उल्टिन्छ। सिटिङ प्राइम मिनिस्टरलाई आफ्नो घरमा पठाएर घरमा बसिराखेको दलको नेतालाई प्राइम मिनिस्टर बनाउँछ। हाम्रो देशको अदालतसँग त्यो पावर छ, कोर्टसँग। अनि कोर्टले दिएको आदेशलाई त हामीले उहाँले मान्नु नपर्ने, अरू सबैले मान्नुपर्ने कस्तो हुन्छ? उहाँ आफै तपाईँले भन्नुभयो सांसद भइसकेको मान्छे, पूर्व मन्त्री भइसकेको मान्छे, त्यसलाई भने व्यक्तिगत रूपले धेरै भन्नुभन्दा पनि जे काम उहाँको नेतृत्वमा भएको छ यो यसले राम्रो गरेन।
ठिक छ, रिजल्ट राम्रो देखिएन होइन। त्यो अवस्थामा चाहिँ खेलकुद परिषद र खेलकुद मन्त्री काङ्ग्रेसका तेजुलाल चौधरी मिलेर र तपाईँ सदस्य सचिव टङ्कलाल घिसिङ मिलेर उहाँलाई कसरी त्यो अवस्थामा पुर्याउनु भयो भने कि घचेटी घचेटी अठेटेर
घचेटी घचेटी त्यहाँ पुऱ्याएकै होइन, उहाँले नै कुटिल ढङ्गले आफूलाई त्यो चालमा त्यो जुनै कुनै तरिकाबाट उहाँ जसरी पनि अध्यक्ष हुने, त्योभन्दा बाहेक उहाँको कुनै पनि थिएन उद्देश्य, त्यही देखियो अहिले।
तपाईँहरूले अब बन्न पाइँदैन भन्नुभएको थियो,
मैले त भनेको अध्यक्ष त एकचोटि के सयौँचोटि बने हुन्छ, 4 वर्षको दरले 400 वर्ष बाँच्नुपर्ने होला, बाँचे हुन्छ, यो फरक फरक विषय होइन। तर कानुनले दिनु पऱ्यो नि त, कानुनी त्यो व्यवस्था मिलाउनु पऱ्यो नि त।
तर विधानले नै दुई कार्यकालभन्दा बढी दिँदैन भनेपछि त त्यहाँ लोभ गर्नु पनि त राम्रो त होइन।
उहाँ आफै महासचिव हुँदाखेरि त्यो विधान चाहिँ टेबल गरिएको रहेछ। मैले हेरेँ नेपाली उहाँको विधानको इतिहास पनि पृष्ठभूमि पनि, तत्कालीन अध्यक्ष ध्रुवबहादुर प्रधान हुनुहुन्थ्यो, उहाँ महासचिव हुनुहुँदो रहेछ। त्यही बेलामा दुई कार्यकालको चाहिँ विधान उहाँले आफैले पास गर्नुभएको रहेछ। खेलकुद विकास ऐनको फेरि त्यो पहिला संसदीय समिति हुन्छ नि, त्यो समितिभित्रको एउटा उपसमिति बनाएको रहेछ, उपसमितिको नेतृत्व उहाँले गर्नुभएको रहेछ। विचित्र छ
अब एकछिन है, तपाईँ युवा पनि हुनुहुन्छ, सदस्य सचिव पनि हुनुहुन्छ होइन। अब एनओसीले निर्वाचन गरेर एउटा पदाधिकारी चयन गरिसकेको भनेर विज्ञप्ति जारी गरेको छ, न्युजहरू कभरेज भइरहेछ। उसको दाबी अनुसार हामीले आइओसीमा पनि पठाइसकेका छौँ, अब हामीले जे पठाए त्यो नै हुन्छ भन्ने जीवनराम श्रेष्ठहरूको दाबी छ। अब खेलकुद परिषद जो नियामक निकाय पनि हो नेपालको सन्दर्भमा, यसले चाहिँ यो निर्वाचन पद्धतिलाई खारेज गर्छ कि वैधता दिन्छ कि के गर्छ, यसलाई चाहिँ अलि स्पष्ट पारिदिनुहोस् न।
यो राष्ट्रिय खेलकुद परिषदले त कुनै पनि कोणबाट निर्वाचनलाई वैधानिकता मान्ने ठाउँ छैन। तपाईँलाई यति मात्र भन्न चाहन्छु, परिषदले मात्र होइन, अदालतले आदेश दिएको विषयलाई हामीभन्दा माथि न्यायपालिका छ, हामी त कार्यपालिका हो। न्यायपालिकाले जुन मुद्दामा विचाराधीन छ अहिले पनि होइन, जुन मुद्दाले उहाँलाई हिजो विधान संशोधन गर्नका लागि रोक्नका निम्ति आदेश भएको थियो, निर्वाचन रोक्नका लागि नगर्नका लागि आदेश भएको थियो, त्यो अदालतले अब एउटा अन्तिम टुङ्गो लगाउने विषय त अर्को छँदैछ। तपाईँलाई पछिल्लो घटनाक्रम पनि भएको छ, केही दृष्टान्तहरू म केही पेस गरौँ।
यसको अन्तिम टुङ्गो चाहिँ कसले गर्छ प्लिज?
नजिकै रहेको हाम्रो छिमेकी देश भारतमा पनि ओलम्पिक कमिटीको इस्यु चाहिँ अदालतमा पुगेको थियो र अदालतले ओलम्पिक कमिटीले जे त्यहाँको भारतको ओलम्पिक कमिटीले जे काम कारवाहीहरू गर्यो त्यो कानुन सम्बन्ध देखियोलाई त्यहाँको पदाधिकारीहरूका लाई सदाका निमित्त ओलम्पिकको मुभमेन्टबाट चाहिँ च्युत गराएको थियो, अलग गराएको थियो, मतलब अब कहिले उठ्न नपाउने गरी यस्तो आदेश पनि भएको देखिन्छ।
ए
त्यसलाई अक्षरशः आइओसीले मानेर फेरि पुनः नयाँ नयाँ कमिटी बनेको छ, पुरानो कमिटी पूर्ण रूपले खारिजी भएको छ। तपाईँलाई भर्खरै हेर्ने हो भने यही नेपालको ओलम्पिक कमिटीको निर्वाचनको सन्दर्भमा जीवनरामजीले जे गर्नुभयो त्यस्तै गरी कोरियाको, दक्षिण कोरियाको ओलम्पिक कमिटीको निर्वाचनमा पनि त्यहाँको अध्यक्षले आफ्नो तेस्रो कार्यकालको लागि त्यहाँको कानुनले, त्यहाँको विधान, उहाँको ओलम्पिकको विधानले जे व्यवस्था गरेको छ त्योभन्दा बाहिर गएर जे प्रयत्न गर्नुभयो त्यसको बिचबाट त्यहाँको पनि अहिले अप्ठ्यारोमा परेको छ। अब यस्तो अप्ठ्यारो चाहिँ पाइला खेलकुदलाई नै अप्ठ्यारो हुने गरी जे चाहिँ एउटा दृष्टान्त बनाउनु भयो त्यो राम्रो भएन उहाँ जतिको मान्छेले।
भनेपछि तपाईँ सम्भावना त्यो देखिरहनु भएको छ, जस्तो कार्यपालिका र न्यायपालिका दुइटैले नै नगर भन्दा भन्दै उहाँहरूले जबरजस्त गर्नुभएको छ, त्यो पनि थर्ड कार्यकाल कार्यकालको लागि होइन, त्यो चाहिँ एउटा लोभ जस्तो देखियो होइन। यसलाई भारतको र दक्षिण कोरियाको जुन दृष्टान्त दिनुभयो नि, अब आगामी दिनमा चाहिँ उम्मेदवारै बन्न नपाउने या त्यो पदाधिकारी बन्न नपाउने ढङ्गको पनि फैसला कार्यान्वयनमा आएको छ भन्नुभयो होइन। अब के जीवनरामलाई पनि त्यसबाट निषेध गर्ने ढङ्गले?
त्यो त अदालतको विषय भएको कारणले मैले कतिपय बाहिरको देशको अदालतले यो क्षेत्रमा यस्तो निर्णय पनि गरेको छ भन्ने दृष्टान्त राखेको हुँ। त यहाँको अदालतले के गर्छ त्यो त सम्मानित अदालतको आफ्नो सार्वभौम क्षेत्रभित्र रहेर उहाँले गर्नुहोला, त्यसमा मैले यही हुनुपर्छ भनेर बोल्ने विषय पनि होइन। तर मेरो भनाइ चाहिँ कहाँ हो भने कार्यपालिकाले पनि नगर्न भनेर निर्देशन दिएको सन्दर्भमा र चाहिँ सम्मानित अदालतले पनि निर्देशन दिएको सन्दर्भमा उहाँले जे काम गर्नुभयो त्यो कार्यपालिकाले लिने एउटा स्टेप छ भने अर्को न्यायपालिकाले पनि अर्को स्टेप लिन्छ।
हजुर, यो सबै अवरोधका बावजुद उहाँले त्यो कदममा कसरी अगाडि बढ्नुभयो, कसको चाहिँ ब्याकअप पाउनुभयो भन्नेमा तपाईँको बुझाइ चाहिँ के हो? किन यो कदम, अप्रिय कदम किन चाल्नुभयो उहाँले भन्नेमा?
अप्रिय कदमको पछाडि त उहाँभित्र रहेको चरम व्यक्तिगत महत्त्वाकांक्षा, पदलोलुपता, अधिनायकत्वको त राखिराख्ने, जसरी हुन्छ एक थान पद लिइराख्ने भन्दा त अरू त केही देखिनँ मैले त।
उहाँ पनि खेलाडी नै हुनुहुन्छ नि होइन? खेलाडी कुन विधाको खेलाडी हुनुहुन्छ उहाँ?
मलाई थाहा छैन, उहाँ स्की सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ नेपालमा।
स्की सङ्घ
अब स्की
कति छ देखिने गरी त्यो खेल?
त्यो खेल देखिने गरी छ कि छैन त मैले भन्दा तपाईँहरूले भन्ने होला, मैले चाहिँ कमै देख्छु गतिविधि।
तपाईँ त राष्ट्रिय खेलकुद परिषदमा हुनुहुन्छ, त्यहाँभित्र रहेका
मैले उहाँलाई कार्यक्रम पेस गर्नु नि भनेको छु, पेस गर्नु भएको छैन अहिलेसम्म राष्ट्रिय खेलकुद परिषदमा।
त्यो उहाँ जुन सङ्घको अध्यक्ष हुनुहुन्छ त्यसको गतिविधि नेपालमा केही छैन।
कम छ, निकै कम
अहिले कति 209वटा जति सङ्घ छ होइन आबद्ध,
थिए हिजो 61।
अहिले चाहिँ कति 61 मात्रै? यत्र 209वटा पहिला दर्ता भएका ती सङ्घहरूलाई तपाईँले कता पठाउनु भयो, लगाइदिनु भयो?
हो, आवश्यकता त्यही थियो गर्न।
209बाट झारेर 61मा झार्नुभयो,
एउटै खेलको 33वटासम्म थियो खेल सङ्घ। यो के को लागि थियो?
विदेश जाने, पदाधिकारी बस्ने होइन, त्यही उद्देश्य
अब मलाई बोल्न नदिनुहोस्, मैले काम गर्नुपर्ने हो, अपरेसन गर्नुपर्ने हो, मैले गरेँ, यति मात्र कुरा मैले तपाईँलाई भने।
गरेँ। अब अहिले 61 चाहिँ यो देखिने गरी गेम सञ्चालन गर्नेहरू सङ्घहरू नै छ
61 भित्र पनि तपाईँलाई भन्नुपर्दा अझै पनि लगभग 15वटा सङ्घले, 14-15वटा सङ्घले निर्वाचन गर्न सकेका छैन। निर्वाचन नगरेका सङ्घहरूको पनि हामीले सार्वजनिक रूपमै हाम्रो परिषदको वेबसाइटमै
राखिसक्नुभयो।
राखिसकेको छ।
निर्वाचन अहिलेसम्म
एकदम क्लियर, कसको निर्वाचन भएको छ, कसको निर्वाचन भएको छैन, कसको नवीकरण भएको छ, कसको नवीकरण भएको छैन, सबै कुरा ट्रान्सपेरेन्ट छ।
स्थापनाकालदेखि नै अधिवेशन नभएको कि पछिल्ला समयहरूमा?
स्थापना कालदेखि होइन, पछिल्लो समय कसैको 8 वर्ष, कसैको 7 वर्ष, कसैको 10 वर्ष, यस्तै यस्तै।
पछिल्लो समय यो एउटै खेलको पनि 30
तर मेरो कार्यकालमा 61वटा सङ्घहरूमध्ये 47वटा सङ्घको निर्वाचन चाहिँ भयो।
तपाईँको कार्यकालमा।
209बाट 61मा ल्याएँ, 61बाट 47वटाको निर्वाचन हुनु भनेको आफैमा होइन।
अब त्यो बाँकीको चाहिँ कहिले हुन्छ?
बाँकीको सायद उहाँहरू गर्ने नियतमा देखेन भने अब परिषदले कानुनअनुसार नयाँ पाइला चाल्नुपर्ने हुन्छ। अब हामी त्यो टुङ्गोमा पुग्दैछौँ।
यो अधिवेशनै नगर्ने केही सङ्घहरूको चाहिँ नाम बताइदिनुहोस् न। अलिक तपाईँले नोटिस त जारी गरिहाल्नुभयो, यो पनि एउटा नोटिसै हुन्छ, पब्लिकले प्रश्न सोध्ने ठाउँ हुन्छ नि,
अधिवेशन केही एउटा टेनिस भयो, cycling, athletics, gymnastic, weight lifting यस्तै खेलहरू छन्।
जो यो त ओलम्पिकमा पनि भाग लिइरहने सङ्घ नै पर्यो त।
हो।
यति चलायमान खेलकुद सङ्घहरू पनि, चलायमान खेलाडी भएका खेलकुद सङ्घ पनि किन
तथापि पनि हामीसँग राष्ट्रिय खेलकुद परिषदसँग ती खेलका प्रशिक्षकहरू छन्, नियमित प्रशिक्षकहरू छन्। नियमित प्रशिक्षकहरू मार्फत खेलाडीहरूको तालिम र खेलाडीहरूको अन्तर्राष्ट्रिय सहभागिता सम्बन्धी तयारी यावत कामहरूमा हामीले निरन्तरता गरिराखेका छौँ। किनभने खेलाडीको दोष छैन नि त्यहाँ, प्रशिक्षकको त दोष छैन नि, पदाधिकारीको हो नि।
पदाधिकारी ती पदाधिकारी चाहिँ कति वर्षदेखि बसिरहेको देखिन्छ जसले चाहिँ नियमित अधिवेशन गर्न चाहिरहेका छैनन्?
त्यसको अब सँगै पछि फरक फरक छ, तर 4 वर्ष नाघिएका भनेको आवधिक निर्वाचन गर्नुपर्ने समय अवधि नाघिएका खेल छन्।
है, 4 वर्ष। अब तपाईँ ती सङ्घहरूलाई डन्डा लगाउनुहुन्छ,
अब डन्डा भन्ने कुरा त्यति उपयुक्त नहोला, कानुनी व्यवस्था जे छ त्यसअनुसार निर्णय गर्नेछ।
कानुनको डन्डा? यो कहिलेसम्म हुन्छ?
यो छिटै हुन्छ।
आफ्नो कार्यकाल 1 वर्ष बाँकी छ, 3 वर्षमा त यति गर्नुभयो, 209बाट 61मा झार्नुभयो, अब 47वटालाई गराएँ भन्नुभयो, बाँकी बाँकी छ।
यो त एक वर्ष लाग्ने विषय नै होइन। र अहिले एउटा टुङ्गोमा पुगिसकेका छौँ। लगभग मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद सबै दुइटै पक्षको बिचमा पनि एउटा साझा निष्कर्षमा पुगेको कारणले गर्दा यो छिटै कार्यान्वयन हुन्छ।
तपाईँ खेलकुद क्षेत्रबाटै हुनुहुन्छ, अहिलेका खेलकुद मन्त्री तेजुलाल चौधरी शिक्षा क्षेत्रबाट आउनुभएको हुनुहुन्छ। तपाईँहरूको ट्युनिङ चाहिँ मिल्या छ यो सन्दर्भमा?
होइन, यो कानुन सम्मत भएको कुरालाई ट्युनिङ मिल्नै पर्यो नि। व्यक्तिगत के हुन्छ र फरक धारणा? म कानुनी व्यवस्था भएको कुरालाई कार्यान्वयन गर्ने कुरामा पदाधिकारीको बिचमा फरक फरक मत हुने कुरा नै भएन नि।
भनेपछि मन्त्रालय र परिषद एकै ठाउँमा छ यो सन्दर्भमा।
एकै ठाउँमा छ, यो सन्दर्भमा पनि एकै ठाउँ छ। मैले भने कानुनलाई कार्यान्वयन गर्ने ठाउँमा एकै ठाउँमा छ।
भनेपछि जीवनराम श्रेष्ठलाई कारवाही गर्ने ठाउँमा पनि मन्त्री र सदस्य सचिव एकै ठाउँमा।
होइन, जीवनराम व्यक्तिलाई कारवाही गर्ने भने जे प्रवृत्ति जे तौर तरिका अपनाउनु भयो त्यो तौर तरिकासँग त आपत्ति हो। ओलम्पिक कमिटीको इलेक्सन त हुनु नै पर्छ त, इलेक्सन त हुन जरुरी छ। ढिला भएको थियो यो इलेक्सन, तर इलेक्सन कुन प्रक्रियाबाट गर्ने भन्ने हो क्या?
कति समय
इलेक्सनमा के विधानमा टेक्नु पर्दैन, देशको कानुनमा टेक्नु पर्दैन, अनि अदालतको आदेशलाई चाहिँ मान्नु पर्दैन? यी सबै कुराहरूलाई लत्याएर होइन एक थान इलेक्सनको चाहिँ एउटा हावा मात्रै पिट्ने गरेर त जानु भएन। यही कुरा मात्र हो हाम्रो।
भनेपछि उहाँमा एउटा राजनैतिक
इलेक्सनमा फेरि अहिले आउने पनि पदाधिकारी को चाहिँ हो र? त्यही अहिले उहाँहरूले पुरानोको व्यवस्थाको हिसाबले 27, उहाँहरूले पछि 6लाई थप्यो भन्ने भन्नुभएको छ, त्यसलाई थपेको हो भने होइन त्यो कानुन सम्मत हो पुगेको छै छैन, त्यसको परीक्षण त मैले गर्न बाँकी छ। त्यो परीक्षणसहित गर्ने हो भने 33वटा सङ्घको पदाधिकारीबाटै आउने हो नि त पदाधिकारी त, त्योभन्दा बाहिरबाट त आउने होइन।
त्यसमा चाहिँ किन 33वटा सङ्घ मात्रै नि? जस्तो तपाईँसँग त 61वटा त सङ्घ छ नि, एनओसीमा चाहिँ किन?
होइन, सबै खेलहरू ओलम्पिक खेलको रूपमा छैन,
ए, ओलम्पिकमा जुन जुन खेल सहभागी छ त्यही खेलसँग सम्बन्धित।
मात्र ओलम्पिक सङ्घको सदस्य हुने गर्दछ। एउटा इन्टरनेसनल प्रचलन यही हो। खेलकुद विकास ऐनले पनि के भनेको छ भने ओलम्पिक कमिटीको, नेपाल ओलम्पिक कमिटीको सदस्य हुनका लागि सम्बन्धित खेलको अन्तर्राष्ट्रिय महासङ्घको सदस्यता प्राप्त गरेको इन्टरनेसनल फेडरेसनको एक, दोस्रो त्यो ओलम्पिकले रिकग्नाइज गरेको खेल हुनुपर्दछ भन्ने छ, र तेस्रो राष्ट्रिय खेलकुद विकास, राष्ट्रिय खेलकुद परिषद खेलकुद विकास ऐन अनुसार राष्ट्रिय खेलकुद परिषदमा त्यो दर्ता भएको, आवधिक निर्वाचन भएको र त्यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गरेको, सहभागिता भएको
ए
खेलहरू हुनुपर्दछ। तर कतिपय सन्दर्भमा ओलम्पिकमै नभएको खेलहरू पनि अहिले नेपाल ओलम्पिक कमिटीमा सदस्य पनि छन्। त्यो फेरि आफ्नो घरेलु ओलम्पिक मुभमेन्टमा आवश्यकताको आधारमा त्यो राख्ने प्रचलन अरू देशमा पनि छ छनलाई, जस्तो कबड्डी, उसु, अर्को एउटा खेल, दुई तिनवटा खेलहरू चाहिँ जुन ओलम्पिकमा छैन, आइओसीमा छैन, त्यो इन्टरनेसनल ओलम्पिक कमिटीले आयोजना गरेको ठुलो मेन ओलम्पिकमा, समर ओलम्पिकमा त्यो खेल हुँदैन, तर पनि यहाँको एनओसीमा छ। तर यहाँ चाहिँ आइओसीले अर्गनाइज गर्ने समर ओलम्पिकमा भएका खेलहरू पनि बाहिर छ। उहाँहरूको विधानअनुसार त्यसलाई बाहिर राख्नै मिल्दैन, खेलकुद विकास ऐनअनुसार पनि बाहिर राख्नै मिल्दैन, र पनि बाहिर राखिराख्नु भएको छ। त्यही खेल सङ्घका साथीहरूले पनि मुद्दा हाल्नु भएको। त्यो सदस्यता दिने कुरा निर्वाचनको 2 दिन अगाडिको सट्टा त 1 वर्ष अगाडि गरिदिनु पर्थ्यो नि त, सबैलाई ट्रान्सपेरेन्ट हुन्थ्यो। त्यो 2 दिन अगाडि उहाँले गर्नुभएको पनि कानुन सम्मत कति पुग्यो पुगेन भन्ने कुराको परीक्षण हुन बाँकी नै छ।
हजुर, अब त्यो जुन निर्वाचनको परिणाम भनेर जीवनराम श्रेष्ठहरूले सार्वजनिक गरे नि, म माथि घेराबन्दी भयो भन्ने उहाँको लाइन छ, त्यो भइसकेपछि तपाईँ र शिक्षा मन्त्री बिचको पछिल्लो संवाद चाहिँ के हो यो निर्वाचन परिणाम उहाँहरूले घोषणा गरिसकेपछिको?
पछिल्लो संवाद भन्ने कुरै भएन। अध्यक्ष र मेरो त परिषदको अध्यक्ष नै हो खेलकुद मन्त्री, म सदस्य सचिव हुँ।
हजुर,
एउटै टिममा बसेर काम गरेको हिसाबले हाम्रो संवाद त भइराखेकै छ र संवाद पछिल्लो के हो भन्ने कुराको छुट्टै निष्कर्ष हामीले पछिल्लो निकालिसकेका छैनौँ बसेर, सँगै बसेर। तर जे घटनाक्रमको चाहिँ एउटा प्रकारान्तरमा जहाँ पुग्नुभयो उहाँहरू साथीहरू, त्यो निर्वाचनलाई रोकेर कम्तीमा त्यसलाई सारेर केही महिना सारेर अदालतको चाहिँ आदेशहरूलाई पनि पालना गरेर त्यसमा पेस गर्नुपर्ने लिखित जवाफहरू पनि पेस गरेर त्यसपछि चाहिँ राष्ट्रिय खेलकुद परिषदले मागेका प्रश्नहरूको पनि जवाफ पेस गरेर पारदर्शी ढङ्गले निर्वाचन गर्दा भइहाल्थ्यो नि।
अब उहाँहरूले चाहिँ यो नवनिर्वाचित कमिटीको सबै फाइलहरू अथवा निर्वाचनकै सन्दर्भमा पनि आइओसीका प्रतिनिधिलाई राखेर, पर्यवेक्षकलाई राखेर हामीले चाहिँ राज्य सत्ताले दमन गर्न खोजेपछि, घेराबन्दी गरेपछि, प्रहरी प्रशासन लगाएपछि हामीले प्रत्यक्ष सहभागी भएर मतदान गर्ने अवस्था आएन। त्यसकारण हामीले चाहिँ अनलाइन भोटिङ गऱ्यौँ। यो अनलाइन भोटिङमा पनि आइओसीको प्रतिनिधिलाई पर्यवेक्षकको रूपमा राखेका छौँ, त्यसकारण यसले वैधता पाउँछ भन्ने उहाँको दाबी छ। अब तपाईँ कसरी खेलकुद परिषदले यसलाई खारेज गर्न सक्छ? मैले दृष्टान्त दिएँ तपाईँलाई।
होइन, यो विषयमा थप चर्चा गर्नुपर्ने नै छैन। प्रश्न तपाईँको प्रश्न पनि दोहोरियो, जवाफ पनि दोहोरिन्छ, मैले अघि नै भनिसकेको छु होइन। एक दोस्रो कुरा तपाईँलाई म दुई तिनवटा कुरा भन्छु। इन्टरनेसनल ओलम्पिक कमिटी आइओसीको चार्टरले देशको कानुनलाई नमान भनेर कहाँ भनेको छ?
अदालतको आदेशको सन्दर्भमा आइओसीले रेस्पेक्ट नगरेको कहाँ छ? आइओसी उहाँले व्याख्या गरेको जस्तो व्याख्या होइन नि त।
तर योभन्दा अगाडि त
आइओसी त खेलकुदमा भएका सबै मान्छेहरूलाई थाहा छ आइओसीको चार्टरको विषयमा। ल्यान्ड लप्रति फुल्ली रेस्पेक्ट गर्नुपर्छ भनेको छ हरेक एनओसिजहरूले, र कोर्टको भर्टिकसम्मको एगेन्स्टमा कहिले पनि आइओसी उभिँदैन, त्यसको साथमा उभिन्छ। अनि आइओसी भनेकै यो के अरे एउटा नेपालमा एउटा विज्ञापन थियो, हात्ती छाप चप्पल र हात्ती उस्ता उस्तै हो भने जस्तो गरी व्याख्या गरेकोलाई अनि त्यही बुझाइ मानेर हिँड्नुपर्ने र अनि त्यसको जवाफ दिनुपर्ने हुन्छ। र
नेपालमा चाहिँ खेलकुद क्षेत्रमा खेलकुदका सङ्घ संस्थाहरूमा चाहिँ बढी राजनीतिकरण भयो, त्यसकारण चाहिँ अन्तर्राष्ट्रिय कमिटीहरू र यही विवादको सन्दर्भमा चाहिँ आइओसीको हस्तक्षेप नै अन्तिम निर्णय हुन्छ भन्ने बुझाइ पनि विगतमा त देखिएको थियो नि।
कहाँ काम गर्ने हो एनओसी नेपालले? नेपालभन्दा बाहिर? तपाईँलाई सोधेको।
तपाईँहरू
नेपाल अधिराज्यमा हो नि होइन, नेपाल देशमा हो नि होइन, हाम्रो देशमा हो नि, हाम्रो राष्ट्रमा हो नि त होइन।
त्यो प्लेटफर्म
अनि देशको कानुनलाई मान्नु पर्दैन? अनि यो देशमा काम गर्ने भन्ने, अनि यो देशको कानुन कोड सबैको चाहिँ विपरीत काम पाइला चाल्ने, यो त मिलेन नि।
आइओसीले त एनओसीलाई,
के आइओसीमा गएर काम गर्ने त होइन एनओसीले?
आइओसीले एनओसीलाई,
एनओसीले त नेपालमा बसेर काम गर्ने हो।
तर नेपालमा बस्ने भनेर नेपालको फोहोरी राजनीति चाहिँ त्यो खेलभित्र सधैँ घुसाइरहने त
त्यो कहाँ फोहोरी राजनीति? फोहोरी राजनीति कसले गर्नुभयो? अदालतको आदेश पनि फोहोरी राजनीति लाग्यो। मैले प्रश्नकर्तालाई सोधौँ वा प्रश्नकर्ताले प्रश्न बनाइराख्दाखेरि बनेका पृष्ठभूमिलाई सोधौँ।
मार्फत क्लियर गर्नुहोस् न।
यो देशको कानुन जहाँ संविधान सभाबाट बनेको एउटा के अरे व्यवस्थापिका छ, त्यो व्यवस्थापिकाले बनाएको कानुन पनि फोहोरी राजनीति लाग्यो। त्यो कानुन बदल्छ। इतिहासमा नेपाली राजनीतिक आन्दोलनले धेरै कानुनहरू बदलेका छन्। बदलेको परिस्थितिमा नयाँ कानुनी व्यवस्था अनुसार फेरि नयाँ एक्सर्साइजहरू हुन्छन्। तर अहिले जे कानुन छ त्यो कानुनलाई पालना गर्ने होला नि। जनताको म्यान्डेट प्राप्त प्रतिनिधिहरूले बनाएको कानुन हो नि। अझ अनौठो कुरा र एउटा मजाकको कुरा त के छ भन्यो भने यो खेलकुद विकास ऐनकै ड्राफ्ट समितिमा उहाँ हुनुहुन्थ्यो के, अनि आफै त्यो ड्राफ्ट समितिको सदस्य बनेर बनाउने, आफै दुई कार्यकालको विधान के अरे खेलकुद विकास ऐनमा त्यो व्यवस्था राखिदिने, आफै ओलम्पिक कमिटीको विधानमा समेत दुई कार्यकाल मात्र हुने अध्यक्ष महासचिव भनेर आफू महासचिव हुँदा त्यो बनाउने। यो व्यक्तिगत रूपले चरम महत्त्वाकांक्षी भन्दा अरू केही होइन। जीवनजीले जे पाइला चाल्नुभयो यसले चाहिँ नेपाली खेलकुदमा एकदमै नराम्रो खालको एउटा नजिर बसाल्नुभयो, कोसिस गर्नुभयो नजिर बसाल्नका लागि। यस्ता नजिरहरूलाई अब स्थायित्व दिने कुरामा सोच्न सकिँदैन।
हजुर, यो चाहिँ स्ट्रङ तपाईँको कमिटमेन्ट नै आयो। यसलाई अब त्यो ढङ्गले सोच्न सकिँदैन होइन? तपाईँहरू राज्यको ल अनुसार अगाडि बढ्नुहुन्छ। तपाईँ एनओसीमा कुनै भूमिकामा कहिले रहनुभएको छ?
छैन, छैन।
एनओसीभित्र छैन कि? नभए पनि खेलकुद परिषदको सदस्य सचिव भइसकेपछि त आफू मातहतका सबै सङ्घहरू कसरी चलेका छन् भन्ने त विधानदेखि लिएर सबै अपडेट त हुनुहुन्छ होइन? एनओसीभित्र योभन्दा अगाडि पनि त्यस्तै कम्पिटिसन हुन्थ्यो, अस्वस्थ कम्पिटिसन हुन्थ्यो होइन? यसपटक पनि आफैले विधान संशोधन गरेर विधानले रोकेको तेस्रो कार्यकालको लागि उहाँ जान खोजेको देखिन्छ होइन? त्यो एनओसीमा के त्यस्तो रहेछ जहाँ चाहिँ खुट्टाले टेकेर नभएर टाउकोले टेकेर नै जान खोज्छन्?
प्रश्न खै त्यो चाहिँ जीवनजीलाई नै सोध्नु पर्ला होइन, अब यो टाउकोले टेकेरै जान खोज्नु भएको मान्छेलाई नै सोध्नु पर्ला। दुई कार्यकाल महासचिव, 9-8 वर्ष थियो, 9 वर्ष चाहिँ अध्यक्ष, 8, 9 17 वर्ष बिताइसक्नुभयो भने ओलम्पिक पेन्सन त अब
उहाँले त्यहीँ पेन्सन पकाउनु खोज्दै हुनुहुन्छ कि? 17 वर्ष भइसक्यो।
17 वर्ष भयो, खै किन त्यस्तो चाहिँ भोग जाग्या हो, त्यो त्यत्रो इच्छा किन हो? यो पद भनेको सार्वजनिक जीवनमा
तपाईँले देखेको चाहिँ बुझेको अलिकति भनिदिनुहोस् न, तपाईँ स्केप चाहिँ नभइदिनु होला होइन? एउटा हाँसोमा पनि जवाफ त छ प्रशस्तै, त्यो बडी ल्याङ्ग्वेजले पनि बुझिन्छ। के छ त्यहाँ त्यो लाभ, त्यो प्राप्तिको लागि त्यहाँ जान मरिहत्ते गर्छन्, चाहे पूर्व आइजिपी होस् चाहे वर्तमान।
होइन, कोही न कोहीले त ओलम्पिकको नेतृत्व गर्नै पर्छ।
ठिक छ,
मैले भने जीवनजीले जे नेतृत्व गर्नुभयो उहाँले पनि एउटा त्यो नेतृत्वको लागि स्वाभाविक रूपले हिजोसम्म एउटा राइट थियो कि उहाँलाई विधानले दिएको थियो, कानुनले दिएको थियो, उहाँले नेतृत्व गर्नुभयो नि त।
त्यही त
अहिले त प्रश्न के हो भने अहिले विधानले दिन्थ्यो, कानुनले दिन्थ्यो, अदालतकोले बाटो नछेकेको थियो, सबै कुरा प्रश्न थियो भने फेरि पनि हुँदा हुन्थ्यो भन्ने हो कि मेरो पर्सनल्ली त
यो आइसक्यो। पख्नुहोस्, म तपाईँलाई अझ छिनालेर बुझ्न खोज्दैछु। त्यहाँ जान किन मान्छे मरिहत्ते गर्छन्? पूर्व आइजिपी भइसकेका ध्रुवबहादुर प्रधान त्यहाँ बस्नुभयो, त्यसपछि उहाँकोमा पनि लफडा नै भएको थियो होइन?
होइन। पूर्व आइजिपी मात्र होइन, यो देशको पूर्व प्रधानमन्त्री, पूर्व राजाहरू, पूर्व राष्ट्रपतिहरू संसारभरि हेर्ने हो भने त्यो।
त्यो खालको आयो के अरे ओलम्पिक कमिटीको एनओसीको प्रेसिडेन्ट हुने, खेल सङ्घको अध्यक्ष हुने, त्यो परिपाटी त संसारभरि नै छ।
एनओसी
यसलाई चाहिँ त्यो धेरै यो त्यत्रो ठुलो अचम्म लिनुपर्ने विषय चाहिँ होइन।
नेपालको सन्दर्भमा होइन, अचम्म म मान्दैछु। जस्तो मन्त्री भइसकेको मान्छे त्यहाँ जान खोज्नु, पूर्व मन्त्रीको पनि त एउटा स्टाटस त छ नि, एउटा पार्टीमा फेरि सक्रिय नेताकै रूपमा रहेका
पूर्व होइन, उहाँको हकमा त फरक व्याख्या भयो। मैले ओभरअल व्याख्या गर्न खोजेको तपाईँलाई होइन। ओभरअल व्याख्या गर्दाखेरि अब ठुला पदाधिकारीहरू पनि एनओसीको, नेसनल स्पोर्ट्स फेडरेसनहरूको, विभिन्न खेल सङ्घहरूको पदाधिकारीहरू हुन्छन् त्यो,
भनेपछि त्यसमा आकर्षण छ।
किनभने त्यो त आफ्नो प्यासन पनि होला, तर त्यसमा आफ्नो आकर्षण, इच्छा, आकाङ्क्षा एउटा कुरा होला, तर मौजुदा कानुनले, व्यवस्थाले दिएको छ कि छैन, त्यो चाहिँ मुख्य प्रश्न हो नि त।
त्यो चाहिँ हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
ब्रेक अगाडिको अन्तिम प्रश्नमा मेरो त्यो अलिक चित्तबुद्ध जवाफ आएन। एनओसीभित्र त्यस्तो के चाख देखिन्छ जसमा मान्छेहरू खुट्टाले नभ्याएर टाउकोले टेकेर पुग्न खोज्छन् भन्नेमा होइन? हामीले समाचार सुनेअनुसार चाहिँ जो विभिन्न खेलहरू हुन्छ नि बाहिर विदेशहरूमा, त्यहाँ डलरको भत्ता लिएर जाने, नेतालाई लान पाउने, नेताको श्रीमतीलाई लाउनु पर्ने, आफ्नै सालासाली आफ्ना श्रीमतीहरूलाई पनि दलबलसहित खेलाडीभन्दा पदाधिकारीको रूपमा जान पाइने त्यो हैसियत चाहिँ त्यो राख्ने रहेछ त्यो एनओसीको अध्यक्षले। त्यही भएर त्यहाँ यसरी जान खोजेका हो कानुन मिचेर
ओलम्पिक अम्ब्रेलामा हुने अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा स्वाभाविक रूपले अब एनओसीले नै त्यसको विभिन्न भूमिकामा एक्रिडिएसन भनौँ, त्यो प्रतियोगितामा सहभागिताको लागि एउटा परिचय पत्र बनाइदिने काम एनओसी मार्फत नै गर्ने हुने हुन्छ।
मान्छे लान पाइन्छ भनौँ न।
अब त्यसमा कतिपय कुराहरू विगतमा पनि आलोचनाहरू उठेकै थिए, भएकै थिए। ती प्रश्नहरूसँग पनि मात्रैलाई केन्द्रित भएर चाहिँ मलाई लाग्दैन त्यस्तो भएको। अब तर मानिसलाई किन त्यस्तो लाग्छ होइन, किनभने एउटा बढीमा दुई कार्यकाल संसारभरिको आज प्रजातान्त्रिक अभ्यास चलाइराखेका विकसित मुलुकहरूदेखि लिएर सबैतिरको अभ्यास आफै सबैले एउटा कानुनै बनाएको छ। अमेरिकामा राष्ट्रपति दुई पटकलाई निर्वाचित हुन्छ होइन, त्योभन्दा तेस्रो पटकको कार्यकाल हुँदैन। यो मान्छेले दिन सकिने भनेको अप्टिमम मूल्य दुई कार्यकालमा दिन सकिन्छ भन्ने छ। र हाम्रो खेलकुद विकास ऐनले खेल सङ्घका पदाधिकारीहरूको स्वयं राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव पनि दुई कार्यकाल हो, चाहेर पनि तेस्रो कार्यकाल हुन सक्दैन होइन।
तपाईँले कानुनको मात्रै व्याख्या गर्नुभयो, तपाईँले कानुनको मात्रै व्याख्या गर्नुभयो, त्यहाँको आकर्षण र त्यो शक्ति, त्यो पदको शक्ति कति भन्नेमा चाहिँ अलिकति छर्लङ्ग बनाइदिनुहोस् न।
मैले भन्न खोजेँ अब त्यो कानुन सानुन सबै मिचेर होइन, कानुन सबै मिचेर सबै पर राखेर जसरी पनि अध्यक्ष हुने भन्ने त अब व्यक्तिगत आकाङ्क्षा, महत्त्वाकाङ्क्षा भन्दा त अरू के हुन र
त्यो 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 त त्यो पछि तपाईँ अलि सभ्य ढङ्गले नै जवाफ दिइरहनु भएको छ, यो राम्रो नै हो, प्रशंसनीय नै हो एउटा जिम्मेवार पदमा रहिसकेपछि। मेरो भनाइ योभन्दा अगाडि पत्रिकामा त भँगेरी अक्षरमा हेडलाइन त आयो नि, एनओसीले फलानु नेताको श्रीमतीलाई पदाधिकारी बनाएर फलानु देशमा उडायो भन्ने कुरा, के सदस्य सचिवको श्रीमतीलाई पनि अफर आउँछ त्यसरी? तपाईँको पनि लैजान्छौँ, त्यसकारण एनओसीलाई चाहिँ यो ढङ्गले सहयोग गर्नुहोस् भनेर त्यस्तो अफर आउने हुन्छ र?
होइन।
तपाईँ उत्तरमा स्केप भएको भएर
खेल सङ्घका होइन, यसरी नठान्नुहोस् न, खेल सङ्घका खेल ओलम्पिक कमिटीका पदाधिकारीहरूका परिवारहरू कतिपय सन्दर्भमा यी ठुला प्रतियोगिताहरूमा जान पाउँछन् एकम्पनी गेस्ट सहित।
तपाईँले पनि लगिरहनु भएको छ।
ओलम्पिकको प्रेसिडेन्ट, महासचिव र सरकारी पदाधिकारीहरूको त्यो इन्टरनेसनल ओलम्पिकले नै दिएको एउटा व्यवस्था हो। तर त्यो व्यवस्थामा कतिपय सन्दर्भमा यस्तो हुन्छ, आइओसीले अर्थात् अर्गनाइजरले बिहोर्ने खर्च एउटा, अर्को चाहिँ आबद्धता एक्रिडिएसन कार्ड चाहिँ बनाइदिने तर खर्च चाहिँ स्वयं आफैले गर्ने, यस्तो पनि हुन्छ। तर फरक फरक खालको प्र्याक्टिसहरू भएको हुन्छ, कुन प्र्याक्टिसमा कुन प्रसङ्गमा भन्ने कुरा आफ्नो ठाउँमा होला। तर जहाँसम्म छ अब अहिलेको उहाँको अब इच्छा त अब त्यो चरम महत्त्वाकाङ्क्षा भन्दा अरू केही पनि भएन। कानुन सबैलाई लत्याएर मिचेर जे गर्नुभएको छ, अब त्यसको पछाडि अझ अरू धेरै के के उद्देश्य छन्, के के चाहिँ लक्ष्य हासिल गर्न सकिन्छ भन्ने उहाँलाई लाग्दो हो, त्यो त उहाँलाई नै सोध्नु होला।
हजुर, यो चाहिँ के खेलकुद परिषदको सदस्य सचिव भन्दा चाहिँ अधिकार क्षेत्रको हिसाबमा या डलर खर्च गर्न सक्ने हिसाबमा या नेतृत्वलाई आफ्नो बसमा विदेश उडाउन सक्नेमा चाहिँ खेलकुद परिषदको सदस्य सचिवभन्दा एनओसीको अध्यक्ष चाहिँ बढी पावरफुल हुन्छ?
मलाई अब यो कम्प्यारेटिभ गर्ने चाहिँ म होइन, म एउटा पदमा मै छु। मैले यति मात्र भने नेपाल ओलम्पिक कमिटी राष्ट्रिय खेलकुद परिषदमा दर्ता रहेको एउटा होइन, एउटा ओलम्पिक कमिटी नै हो।
एउटा सङ्घ हो।
तिनवटा ओलम्पिक कमिटीहरू हुन्छन्, यो ओलम्पिक कमिटी मात्र हुँदैन, अर्को पारा ओलम्पिक कमिटी पनि हुन्छ, त्यसै गरी विशेष ओलम्पिक कमिटी पनि हुन्छ।
ए
हाम्रो खेलकुद विकास ऐनले यिनीहरूको सबैको दर्ता नवीकरण राष्ट्रिय खेलकुद परिषदमा गर्नुपर्छ। यिनले सम्पूर्ण प्रतिवेदन राष्ट्रिय खेलकुद परिषदमा पेश गर्नुपर्छ। त्यो हाम्रो देशको कानुनले भनेको छ, खेलकुद विकास ऐनले भनेको छ।
त्यसको बजेटिङ पाटो चाहिँ?
त्यसको बजेटिङ दुईवटा कुरा हुन्छ, एउटा सरकारबाट गर्ने, एउटा आफ्नो इन्टरनेसनल फेडरेसनबाट पनि आउने।
ए
त्यो खेल सङ्घहरूको सन्दर्भमा पनि त्यही हो। तर हाम्रो सन्दर्भमा चाहिँ प्र्याक्टिस के छ भने ओलम्पिकलाई बजेटिङ हामीले इन्टरनेसनल पार्टिसिपेन्टको लागि दिन्छौँ र त्यसपछि अरू ट्रेनिङको लागि चाहिँ अरू डाइरेक्ट इन्टरनेसनल फेडरेसनको अम्ब्रेलामा हुने प्रतियोगिताहरू, ओलम्पिक अम्ब्रेला बाहेक आफ्नो खेलगत महासङ्घको, अन्तर्राष्ट्रिय महासङ्घको अम्ब्रेलामा हुने प्रतियोगिताहरूको लागि हामीले खेल सङ्घलाई दिन्छौँ डाइरेक्टली।
हस्, यो जीवनरामको यो प्रसङ्गलाई यहीँ नै बिट मारौँ अघि। अब हामी अलि राम्रा कुराहरूमा पनि जाउँ। यो अलि अस्वस्थ प्रतिस्पर्धामा पनि हामीले छलफलै गऱ्यौँ अघि। एनपिएल अहिले विश्वव्यापी रूपमै चर्चित छ र नेपालको सन्दर्भमा त एउटा कायापलटै भयो जस्तो भयो होइन, जहाँ हामीले दशरथ रङ्गशालामा फुटबलको लागि हेर्ने दर्शकभन्दा एनपिएलमा हेर्ने दर्शक चाहिँ किर्तिपुरको रङ्गशालामा बढी देखियो होइन। त्यो एनपिएलको समग्र खेलको प्रस्तुति, समापन, सहभागितालाई खेलकुद परिषदले कसरी समीक्षा गर्यो?
एउटा कुरा चाहिँ के हो भने खेलकुद क्षेत्र चाहिँ एउटा इन्डस्ट्री हो, उद्यमको क्षेत्र हो भन्ने कुरा एउटा प्रमाणित गरेको छ। यस सम्बन्धी सबैले सैद्धान्तिक रूपले वकालत गर्दै आए पनि यसको एक्जिक्युसन भएको थिएन, कार्यान्वयन भएको थिएन। अहिले कार्यान्वयन भयो हैन। र यहाँ निजी क्षेत्रको सहभागिता भयो, देशको पर्यटन प्रवर्धन गर्ने काम भयो, अर्थतन्त्रलाई चलायमान गर्ने काम भयो, रोजगार सिर्जना गर्ने काम भयो, खेलाडी पलायन भइराखेको छ भनेर भनिराखेको सन्दर्भमा हिजो राष्ट्रिय टिममा एउटा समयमा बसेर राम्रो प्रदर्शन गरेका खेलाडीहरू, राष्ट्रिय टिमका एकदमै अब्बल खेलाडीहरू 6 जना खेलाडीहरू त अहिले यो एनपिएल खेल्नलाई नेपाल फर्क्यो, खेलेर फेरि जानुभयो होला, भोलि फेरि अर्को दोस्रो सेसनको एनपिएल खेल्न आउनु होला होइन। लगायत देखेर हेर्दाखेरि चाहिँ अब नाम चलेका विश्व संसारभरिका एउटा लेभलसम्मको खेलाडीहरूलाई यसपटक पहिलो चरणमा समावेश गर्न सकेको छ। अर्को वर्ष अझ धेरै अन्तर्राष्ट्रिय खेलाडीहरू पनि यसले समावेश गर्न सकिने बाटो खुलेको छ। र धेरै ठुलो एउटा देशमा एउटा निराशा, अर्थतन्त्र लगभग सुस्त अवस्थामा होइन, निदाएको अवस्थामा, प्यासिभ अवस्थामा देखेकोलाई एकदम एक्टिभ गराउने काम वास्तवमा एनपिएलले गर्यो हैन। र खेलकुद क्षेत्रले यसले गर्यो। र यसको यो सँगसँगै अब पछाडि तपाईँले के हुन सक्दछ भन्ने प्रश्नमा पनि म तपाईँलाई भन्न चाहन्छु। अब केही प्रतियोगिताहरू फ्रेन्चाइज लिगहरू त हिजो पनि बढेका थिए र त्यसलाई एउटा अझ व्यावसायिक रूपले त्यसलाई सञ्चालन गर्ने कुरामा मेरो प्राथमिकता सधैँ रहँदै आएको छ। फुटबलको पनि अब एनएसएल योभन्दा अगाडि पनि विभिन्न चरणमा भइसकेको छ र यस वर्ष पनि एउटा तालिका आइसकेको छ। अब भलिबलको महिलाको यसपटक लिग भइसक्यो, अब पुरुषको लिग अब हुँदैछ, कबड्डीको पनि चाहिँ लिग हुँदैछ पुरुषतर्फको, यो चाहिँ फ्रेन्चाइज लिगहरू भयो। अर्को आफ्नो एमेच्योर खालको चाहिँ अब चाहिँ टुर्नामेन्टहरू सङ्घहरूले तल जिल्ला छनौट, त्यसपछि प्रदेश छनौट र त्यसपछि नेसनल चाहिँ कम्पिटिसन त्यो गरिराखेकै छ हैन। र अर्को यो सँगसँगै अब हाम्रो दुई दुई वर्षमा हुनुपर्ने चक्रिय चाहिँ प्रणालीमा हुनुपर्ने राष्ट्रिय खेलकुद पनि भलै हामीले यसको पहिला घोषणा गरेको मिति त मङ्सिरमा थियो, विविध कारणले गर्दा मङ्सिरमा हुन सकेन र चैत्रको 23 देखि 30 सम्म गर्ने गरी सोचेको छ र कर्णाली प्रदेशमा त्यो गर्नका लागि लागिराखेको छ। त्यसको लागि पनि परिषदको बैठक बसेर महत्त्वपूर्ण निर्णयहरू गरेर अगाडि बढिसकेको छ र यसको कार्यान्वयनको क्रममा छौँ हामी।
हजुर, भनेपछि एनपिएल चाहिँ हुँदैन नेपाल जस्तो देशमा कहाँ हुन्छ र असुरक्षा अथवा खेलाडी अथवा व्यवस्थापनको समस्या हुन्थ्यो भने त्यो समस्या त केही देखेन नि होइन, आखिर त सजिलै व्यवस्थापन।
त्यो होइन, अब यो भन्न सकिँदैन। कुनै पनि कामहरू 100% सोचे जस्तो विवादरहित, प्रश्नरहित, प्रश्नभन्दा पुरै बाहिर रहेर राम्रो भयो भन्न सक्दैन। केही प्रश्नहरू बन्लान्, तर मूलभूत रूपमा यसको सफलतालाई हामीले हेर्ने हो नि होइन। तर यसको सफलतालाई हेर्ने हो भने यसले जुन उचाइ जुन हासिल गरेको छ, जुन उचाइ यसले लिएको छ, यसले हामीले कहीँ एउटा प्रष्टसँग के एउटा चाहिँ नजिर एउटा स्थापना गर्न सफल भयौँ भने खेलकुद क्षेत्र साँच्चीकै स्पोर्ट्स इन्डस्ट्रीको सेक्टर हो
हजुर,
होइन। आज तपाईँले हेर्नुहोस् होइन, आफ्नो चाहिँ फ्रेन्चाइज क्लबहरूले आफ्नो जर्सीहरूलाई विभिन्न चाहिँ लजिस्टिक प्रडक्टहरूलाई अब ब्रान्डिङ गरिराखेको छ, त्यसले सेल्स गर्दाखेरि मार्केटमा त्यसले पाउने ऊहरू होइन।
हो,
त्यहाँ तपाईँले हेर्नुहोस् त्यो चाहिँ टिमहरूको झन्डाहरू प्रिन्ट गरेर बेच्ने एउटा अस्थायी खालको भयो भने त एउटा रोजगार त सिर्जना गर्यो नि त्यहाँ होइन। त्यहाँ फुड स्टलहरू थिए होइन, त्यहाँ इभन सामान्यतः हेर्ने भने कोही कसैले हेलमेट कुरेर चाहिँ होइन,
हो,
त्यसको चाहिँ त्यो विभिन्न खालको चाहिँ साइड बाई साइड थुप्रै रोजगारहरू सिर्जना भएको छ।
एउटा हिसाबले त अन्तर्राष्ट्रिय खेलाडीहरू आए, अन्तर्राष्ट्रिय खेलकुद टुरिज्म नै बढेको जस्तो नै देखिहाल्यो होइन। अर्को चाहिँ अर्थतन्त्रलाई पनि चलायमान बनायो, हाम्रो राजनीतिक नेतृत्वहरूलाई पनि त एकै ठाउँमा उभिने वातावरण पनि बनायो नि खेलले।
होइन, अब राजनीतिक नेतृत्वहरू पनि त फेरि देशको परिवर्तनको लागि यहाँसम्म ल्याउनको लागि उहाँले गर्नुभएको अहम भूमिका त छँदैछ नि। अब खेलकुदले उहाँहरूलाई सम्झिने कुरा, उहाँहरूसँगै हुने उभिने कुराले झन् अझ खास अर्थ राख्छ। त्यही हिसाबले पनि उहाँहरूलाई चाहिँ आयोजकको तर्फबाट आमन्त्रण भयो, सँगै उभियो, राम्रै पनि भयो।
हजुर, अब यो एनपिएलको आयोजनाले चाहिँ खेलकुद परिषद या क्यानलाई त सबैले प्रशंसा गरेकै छन्, सिङ्गो नेपाल सरकारको पनि सहयोगै रह्यो होइन। त्यो एनपिएल आयोजना गरिरहँदा चाहिँ नि जस्तो किर्तिपुर रङ्गशालामा आयोजना गरियो, जुन एउटै ठाउँमा गरियो सबै गेमहरू होइन, अब हाम्रो मूलपानीमा पनि हुन सकेन या काठमाडौँभन्दा बाहिरका रङ्गशालाहरूमा त्यो हुन सकेको छैन। यो एनपिएलको पहिलो संस्करणले चाहिँ अब चाहिँ के आवश्यकता बोध गरायो खेलकुद परिषदलाई,
होइन, यो बाहिर पनि जान सक्ला, तर कस्तो हुन्छ भने मैदान यो व्यवस्थापक हिसाबले चाहिँ केही च्यालेन्जिङहरू छन्, तर त्यसलाई पनि अब हामीले पहिलो सेसनमै सबैतिर गर्न सकिने भन्ने पनि सम्भव हुँदैन, किनभने त्यो पहिलो सेसन आफैमा एउटा चुनौतीपूर्ण हुन्छ।
मैदानको हिसाबले या व्यवस्थापकीय हिसाबले?
त्यहाँ के गर्नुपर्छ भने त्यसको हाइप आउनुको पछाडि विभिन्न प्रडक्सनहरू थियो त्यसको, होइन, लाइभ ब्रोडकास्टिङहरू थियो, त्यो सबै इक्विपमेन्टहरू एकभन्दा अरू ठाउँ बढी ठाउँमा सेटल गर्नका लागि च्यालेन्जिङ पनि छ नि। तपाईँहरू त झन् मिडिया सेक्टरमै भएको साथीहरूलाई त बढी थाहा छ यसको ज्ञान, होइन। तर यो एकै ठाउँमा मात्रै होइन कि यो भोलि यसको आवश्यकता चाहिँ प्रत्येक सहरमा पुग्यो भने कमसेकम अहिले 7वटा प्रदेशको रिप्रेजेन्ट गरेको नामसहितको फ्रेन्चाइज टिम समेत रहेको हुनाले त्यो प्रत्येक ठाउँहरूमा पुगेर यो चाहिँ आयोजना गर्दाखेरि त झन् अझ कस्तो खालको चाहिँ एउटा अझ झन् थप माहौल आउँथ्यो भन्ने चाहिँ एउटा यसले स्पष्ट सङ्केत गरिसकेकै छ। र यसलाई आगामी दिनमा यसको विस्तारित खालको चाहिँ प्रतियोगिताको सञ्चालन गर्ने सन्दर्भमा पनि सोचिन्छ।
अब किर्तिपुर रङ्गशालामा चाहिँ थप यो गर्न सके भए अझ राम्रो हुन्थ्यो भन्ने केही छ?
अब पूर्वाधारको सन्दर्भमा त हामीले थप काम गर्नै पर्छ, त्यसको निमित्त कार्य अगाडि बढिसकेकै छ। अब किर्तिपुर रङ्गशालाको स्तरोन्नतिको निमित्त थप टेन्डरको काम अगाडि बढेको छ, यसको छिटै सम्झौता भएर निर्माण कार्य अगाडि बढ्नेछ। यही हामीले के अरे एनपिएल सञ्चालनभन्दा अगाडि जे अहिले संरचनाहरू छन्, एउटा संरचना भारतीय दूतावासको सहयोगमा भएको हो, त्योभन्दा बाहेक अरू सबै संरचना राष्ट्रिय खेलकुद परिषदको लगानीमा भएको संरचना हो। पछिल्लो संरचना हामीले बनाएको चाहिँ त्यो स्कोरबोर्ड हो, होइन।
ए
अब थप संरचना बनाउने क्रममा थप टेन्डर भइसकेको छ त्यहाँको एउटा, र अर्को चाहिँ हामी मूलपानी र विराटनगरको दुईवटा रङ्गशालाको पनि चाहिँ एउटा टेन्डर प्रक्रियाको निमित्त आवश्यक कामहरू गरिराखेका छौँ। यो आर्थिक वर्षमै यसको पनि टेन्डर प्रक्रिया हुने सम्भावना एकदमै बढी छ। एक, दुई, तेस्रो चाहिँ अब तल चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला, त्यसको पनि निर्माण कार्य अगाडि बढिसकेको छ। त्यसरी हेर्दाखेरि क्रिकेटको पूर्वाधारहरू पछिल्लो समय बढाउनु चाहिँ विस्तार हुने क्रम छँदैछ। र अलि मफसलमा हेर्ने भने हामीले भैरवा एउटा लेभलको बनाइसकेका छौँ, त्यसपछि हामीले चाहिँ अहिले कोहलपुरमा बनाइराखेको छ, पोखरामा बनाइराखेको छ, होइन। त्यो चाहिँ स्तर उन्नति मात्र गरिराखेको छ। अलि ठुलो स्केलमा इन्टरनेसनल प्रतियोगिता गर्न सकिने खालको त्यो क्षमताको बनाउन चाहिँ हामीले जोड कहाँ दिइराखेका छौँ भने किर्तिपुर, मूलपानी, चितवन र विराटनगर, यो चारवटा ठाउँमा।
ए अब जस्तो यो पहिलो संस्करण त एकदमै तहल्कै आयो, देशभित्र त राम्रै यसको भाइब आयो होइन, विदेशमा पनि राम्रै भयो, नेपाल सक्षम छ भन्ने कुरा खेलाडीको हिसाबले पनि, आयोजनाको हिसाबले पनि, वातावरणको हिसाबले पनि सबै देखिया छ। अझ इन्डियन मिडियाहरू र सोसल मिडियालाई हेर्ने हो भने त उनीहरूले पनि राम्रै प्रशंसा गरिरहेको देखिन्छ एनपिएलको होइन। एनपिएलको पहिलो संस्करण त भयो, दोस्रो संस्करण कहिले हुन्छ या हुन्छ कि हुँदैन भन्नेमा कुनै दुविधा छ कि
दोस्रो संस्करण एक वर्ष पछाडि हुन्छ।
हुन्छ कि? हस्, यहाँलाई यसको लागि पनि शुभकामना। यस्तै तहल्का मचिने ढङ्गले, वाहवाही पाउने ढङ्गले नै तपाईँहरू कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नुहोला अघि। त्यो बाहेकका अन्य गेमहरूमा पनि यहाँले अघि भनिहाल्नुभयो, भलिबलहरू महिला भयो, पुरुष भयो, अरू अरू पनि गर्दैछौँ भनेर। यो कराते र ताइक्वान्डो भविष्य यसको सम्भावना बोकेर पनि अलिकति अहिले लयमा नरहेको जस्तो देखिरहन्छ, यो सन्दर्भमा के छ?
यसै भन्न चाहिँ लयमै नरहेको चाहिँ भन्न मिल्दैन। हिजो यसको उपलब्धि जस्तो थियो त्यो उपलब्धिलाई एउटा निरन्तरता दिने सन्दर्भमा बिचमा केही कडी टुटेको छ। तथापि यो दुईवटा खेलले पछिल्लो चरणमा एउटा ठुलो उपलब्धि हासिल गरेको छ। म तपाईँलाई भन्छु यसलाई त्यसपछि यो लयमा आइसकेको छ, बिचमा थिएन लयमा, त्यो कुरा मान्न सकिन्छ। तर अहिले लयमा छैन भन्न मिल्दैन यसलाई, किनभने अहिले पूर्ण रूपमा लयमा छ। त्यही लयमै भएको कारणले आज तपाईँलाई हेर्नुहुन्छ भने करातेको एक पछि अर्को उपलब्धि भइरहेको छ। दक्षिण एसियाली प्रतियोगिता जति पनि गरेको छ करातेको अम्ब्रेला, दक्षिण एसियाली अम्ब्रेलामा उनीहरूको फेडरेसनको अम्ब्रेलामा भएको प्रतियोगितामा दुइटैमा नेपाल च्याम्पियन भएको छ।
अन्तर्राष्ट्रिय पदकमा
एसियाली खेलकुदमा नेपालले करातेमै गोल्ड मेडल के अरे सिल्भर मेडल प्राप्त गरेको छ। एसियन च्याम्पियनसिपमा आजसम्म नेपाल पदकविहीन थियो, करातेको पदक दिलाएको छ। त्यही खेलाडीलाई यही हप्ता पुरस्कृत गर्दैछु हामी, होइन। अब तेक्वान्दोमा नि हेर्ने हो भने पारा तेक्वान्दोमा राम्रो भएको छ, जसले चाहिँ अब अस्ति भर्खर ओलम्पिकमै मेडल पनि दिलाएको छ। यद्यपि अझ थप हुनुपर्ने थियो, अझ योभन्दा बढी परिणाममुखी हुनुपर्ने थियो भन्ने कुरामा सही नै हो। यसलाई काम गर्नका लागि हामीले तपाईँलाई म भन्छु, यो दुईवटा खेल मात्र होइन, अलि नेपालले राम्रो गर्न सकिने, एसियाली खेलकुदमा राम्रो गर्न सकिने खेलहरूको सन्दर्भमा हामीले मिसन 2026 भनेर स्वर्ण पदकसहितको दोहोरो अङ्कको पदक हासिल गर्ने उद्देश्यका साथ 19औँ एसियाली खेलकुद सकिएको लगतै 20औँ एसियाली खेलकुदको तयारी थालेका छौँ। 3 वर्ष लामो तयारी, प्रतियोगिताको लामो तालिम र तयारी गरेको नेपाली खेलकुदको पहिलो इतिहास हो। यो कार्य अगाडि बढाएको छ। म तपाईँको यो अन्तर्वार्तामा आउनुभन्दा अगाडि त्यही एउटा मिसन 2026कै खेलाडीहरूसँग एउटा कार्यक्रम थियो, त्यही कार्यक्रम सकेर यहाँ आएको हुँ। त्यसलाई हामी एउटा योजनाबद्ध ढङ्गले लागिराखेका छौँ। त्यसो हुँदाखेरि अब हुने अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेपाली खेलाडीहरूले गर्ने प्रदर्शनमा धेरै ठुलो फेरबदलहरू हामी ल्याउन खोजिराखेका छौँ र यो रातारात आउने कुरा होइन, तर त्यसको निम्ति एउटा व्यवस्थित योजनालाई थालिएको छ कि छैन भन्ने प्रश्न चाहिँ मूल प्रश्न हो। तर त्यो प्रश्नको जवाब खोज्नुहुन्छ भने तपाईँले त्यो जवाब पाउनुहुन्छ आज।
हजुर, भनेपछि राज्यले सरकारको तर्फबाट वार्षिक बजेटमा या अन्यमा चाहिँ सपोर्टिङ राम्रै भइरहेछ अहिले तपाईँको योजना अनुसारको?
अहिले मिसन 2026मा हामीले अगाडि बढाएको खेलहरू भनेको 2026मा जापानको आइचिकेन नागोयामा हुने एसियाली खेलकुदको निमित्त तयारी हो र त्यो तयारीलाई हामीले एउटा रणनीतिक यो तयारीको साथ अगाडि बढाएका छौँ। यसरी हेर्दाखेरि र यसको निमित्त अझ तयारीलाई थप व्यवस्थित र थप वैज्ञानिक बनाउनका निमित्त अहिले हामीले हाम्रो फिटनेस सेन्टर बनाउँदैछौँ। त्यसपछि हामीले सँगसँगै हामीले चाहिँ स्पोर्ट्स साइन्स ल्याबको स्थापना गर्दैछौँ। यी सबै कम्पोनेन्टहरूलाई हामीले टोटल्ली चाहिँ सबैलाई अप्लाई गरेर हामीले एउटा कम्प्लिट नेसनल टिमको प्रिपरेसनमा हामी गइराखेका छौँ। त्यसो हुँदाखेरि अब राष्ट्रिय टिमको प्रदर्शनमा चाहिँ एउटा ठुलो चाहिँ तपाईँले परिवर्तन पाउनुहुनेछ।
कर्णालीमा आयोजना हुने यो राष्ट्रिय खेलकुद जुन चैतमा तयारी हुँदैछ नि, यसबाट पनि नयाँ खेलाडीहरू सम्भावना बोकेकाहरू त धेरै पाउने अपेक्षा त छँदैछ होइन? यसको अब लगभग तयारी चाहिँ कुन अवस्थामा भयो त? जस्तो मङ्सिरमा यो महिना सकिने अवस्थामा पुगिसकेका हुन्थ्यो, हामीले अलिकति पछाडि धकेल्यौँ, चैतसम्म पुगेको छ होइन? चैतबाट त अब धकेलिँदैन नि होइन?
चैत बजार धकेलिँदैन, अब धकेलिनु हुँदैन,
धकेलिने सम्भावना छ बजेटको अभावमा?
छैन, म देख्दिनँ। बजेटको अभाव त छँदै छैन, बजेटको अभाव त मङ्सिरको लागि पनि थिएन।
बजेट छ, पूर्वाधार
म तपाईँलाई भन्छु, किनभने म त्यस्तो सदस्य सचिव जसले नौ राष्ट्रिय खेलकुद सक्दै गर्दा सकेकै दिन समापनकै दिन परिषदको बोर्ड बैठक अघिल्लो दिन बसेर समापनकै दिन 10औँ राष्ट्रिय खेलकुदको मिति घोषणा गरेको थियो। र तपाईँलाई 10औँ राष्ट्रिय खेलकुद यो समयमै बजेटको अभाव नहोस् भनेर हामीलाई दिने जुन बजेटको सिलिङ छ, सिलिङभित्र हामीले कार्यक्रमहरू चाहिँ राखेर ब्रेकडाउन गरेर पेस गर्नुपर्ने हुन्छ त्यो दिएको सिलिङलाई। त्यसमा ब्रेकडाउन गरेर पेस गर्ने क्रममा 10औँ राष्ट्रिय खेलकुदको लागि हामीले 60 करोड रुपियाँ बजेट छुट्याएका थियौँ र त्यो बजेट हामीसँग अहिले रातो किताबमा हाम्रो यही वर्षमा बजेटको अभाव पनि छैन। त्यस कारण बरु के थियो भने अस्ति नै मङ्सिरमै गर्दाखेरि चुनौती मलाई केही लाग्दैन।
बजेटको अभाव छैन, चुनौती चाहिँ के छ त? अभाव चाहिँ के छ?
चुनौती एउटा चुनौती अस्ति हामीले मङ्सिरमै पनि गर्न सक्थ्यौँ, त्यहाँको पूर्वाधार चाहिँ मङ्सिरभन्दा अगाडि सकिने स्थिति बनेन, त्यस कारणले पनि त्यसलाई हामीले केही न केही पूर्वाधार त कम्प्लिट हुनु पऱ्यो नि। खास त्यहाँको पूर्वाधार पहिलाको सम्झौताको दृष्टिले हेर्दाखेरि उहाँहरूको गत जेठमै सकिनुपर्ने होइन, जेठमै सकिनुपर्ने पूर्वाधार जेठमा नसकिएर मङ्सिरसम्म पनि नसकिएको कारणले फेरि पूर्वाधार त हामीले कम्प्लिट त चाहियो नि। अहिले पनि सिन्थेटिक ट्र्याकको काम हुन बाँकी छ, त्यसको निमित्त उहाँहरूले बेसहरू बनाउने कामहरू सकेको छ, त्यो सिन्थेटिक ट्र्याक लगायत छानाहरूको काम पनि अन्तिम अन्तिम चरणमा पुगेको छ। त्यस कारण अब चैतमा सरिनुपर्ने कुनै कारण छैन,
अब चाहिँ पूर्वाधार चाहिँ लगभग मुख्य जुन रङ्गशाला जुन मुख्य हुन्थ्यो त्यो सबै भइसक्यो होइन?
बनेको छ।
हस्, यसको पनि हामी त्यो बेलामा फलोअप गरिहालौँ लागि। अब अलिकति टङ्कलाल घिसिङ पूर्व अध्यक्ष भएको रग्बी खेलको पनि कुरा गरौँ न।
अघि हामीले 209 सङ्घमध्ये 61वटासम्म देखिने चलायमान सङ्घहरू देखियो, बाँकी रहेकालाई हामीले खारिज गरौँ भने जस्तै यो रग्बीको भूमिका र जनताले देखिने, दर्शकले देखिने स्थानमा चाहिँ कति छ यो?
होइन, यसको त म अध्यक्ष नभएको कारणले मैले अहिले धेरै बोल्न पनि मिलेन।
तपाईँ पूर्व अध्यक्ष भन्दैछु।
म सदस्य सचिवको हिसाबले मात्र मैले भन्छु।
हजुर,
सदस्य सचिवले हेर्दाखेरि यसले 9औँ राष्ट्रिय खेलकुदमा पनि यसको सहभागिता हेर्ने हो भने त्यहाँ टिम 10, अब एनआरएनलाई छोड्ने हो भने 10वटा टिम जो भित्रको थियो, 10वटा पुरुष टिम, 9वटा महिला टिमले प्रतियोगितामा सहभागिता भएको थियो। र नेपालमा उसले आफ्नो सेभेन्स र फिफ्टिन्स दुईवटा खालको चाहिँ यसको सेगमेन्टमा प्रतियोगिता हुने गर्दछ। फिफ्टिन्सको लिग वार्षिक रूपले गरिराखेको छ, सेभेन्सको पनि प्रतियोगिता महिला र पुरुष दुइटैमा गरिराखेको छ। अन्तर्राष्ट्रिय सहभागिता यसको ARST भन्ने हुन्छ, एसिया रग्बी सेभेन्स ट्रफी, त्यसमा पनि सहभागिता यसले जनाइराखेको देख्छु म। पछिल्लो चरणमा कतारमा भएको प्रतियोगितामा उसले आफ्नो राम्रो प्रदर्शन पनि गर्यो। र नेपालमा पनि अन्डर 18, अन्डर 20 र सिनियर गरेर हेर्दाखेरि 3वटा वर्षमा कन्टिन्युसली अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालमा पनि आयोजना गरिराखेको छ। र पछिल्लो चाहिँ ARSTमा त लगभग 22वटा टिम, 21-22वटा टिम नै सहभागिता भएको थियो। त्यसरी हेर्दाखेरि यसले आफ्नो ग्रेजुअली एउटा आफ्नो एरिया चाहिँ होइन कभरेज गरिराखेको छ कि आफूलाई प्रस्तुत प्रेजेन्स गरिराखेको छ। भलै कस्तो हो भन्यो भने अब यसको विकास क्रमको हिसाबले हेर्दाखेरि चाहिँ अब यो आफ्नो यो सङ्घ चाहिँ चलायमान भएको र यसलाई एकदमै एक्टिभली लागेको, यसलाई चाहिँ यसको प्राविधिक जनशक्तिदेखि लिएर प्रशिक्षक, रेफ्रीहरू, खेलाडीहरू निर्माण गर्ने कार्य नै यसको आरम्भ, भलै परिषदमा त दर्ता यो पुरानै रहेछ, तर यसको एक्टिभ खालको चाहिँ अब लागेको समयको हिसाबले हेर्दा सन् 2012बाट हो, अहिले 2024 भनेपछि अलमोस्ट जस्तो 12 वर्ष को बिचमा यसले अन्तर्राष्ट्रिय प्रतियोगिता पनि एक वर्ष होइन, एकचोटि होइन, निरन्तर रूपले हरेक वर्ष गरेर 3वटासम्म प्रतियोगिता आयोजना गर्ने र अन्तर्राष्ट्रिय सहभागितासम्मको एउटा स्ट्रेन्थ राख्ने भने यसले बिस्तारै एउटा आफ्नो स्वरूप लिइराखेको छ।
भनेपछि आकार लिँदैछ यसले,
अब कुनै पनि खेल यो त्यसमाथि पनि टिम गेम हो, यो टिम गेम भन्ने कुरा चाहिँ अब अलिक च्यालेन्जिङ हुन्छ होइन। एउटा इन्डिभिजुअल गेम जस्तो इन्डिभिजुअल पार्टिसिपेट गराएर मात्र पनि पुग्दैन र खेलसङ्घ साथीहरूले यसमा रहेका साथीहरूले खटेकै देख्छु म।
भनेपछि अहिले यसमा सन्तोष गर्न सक्ने ठाउँमा छ यो।
होइन, विकासोन्मुख छ। मैले के भन्छु भने कुनै पनि खेलले, इभन इन क्रिकेटले पनि जुन हाइप लियो, अझै यति सन्तुष्ट त हुनु भएर हुँदैन नि, अझै योभन्दा बढी हाइटका लागि होइन उहाँले अझ काम निरन्तर गर्नुपर्छ भनेर भन्छु म। त्यो सबै खेल सङ्घहरूलाई नै त्यही भन्ने हो।
हजुर, अब अर्को एउटा चाहिँ सम्भवतः यो स्पोर्ट्स काउन्सिलमा दर्ता भएका सङ्घहरूमध्ये कान्छो नै पनि हुन सक्ला। नेपालमा मोटर स्पोर्ट्सको सम्भावना चाहिँ के देखिन्छ?
होइन, मोटर स्पोर्ट्सको सम्भावना पनि छ, यसले पनि राम्रो गरिरहेको छ। यसको खेलाडीहरूले पनि अन्तर्राष्ट्रिय प्रदर्शनमा राम्रो उपलब्धि हासिल गर्दै आइराखेको पनि छ। नेपालमा पनि प्राइभेट सेक्टरले पनि यसका निमित्त पूर्वाधारहरू बनाउने काम भइरहेको छ भने सरकारी क्षेत्रबाट पनि भइराखेको छ, विभिन्न स्थानीय तहको सरकारहरूले पनि गरिराखेको छ। यिनी ओभरअलमा यसको एक्टिभिटी चाहिँ अहिले पछिल्लो चरणमा एकदमै यसको गतिविधि पनि म्यासिभली बढिराखेको छ। म सम्भावना राम्रो देख्छु।
हजुर, केही समय अगाडि स्पेनमा आयोजना भएको झन्डै विश्वस्तरीय जस्तो प्रतियोगितामा नेपालको तर्फबाट दिप्रसन साकी लगायतका केही खेलाडीहरू त्यहाँ सहभागिता भएको पनि देखियो होइन? त्यसले चाहिँ कति आशावादी बनाउँछ हामीलाई?
होइन, आशावादी हामीले लिन सक्छौँ। किन आशावादी हुन सक्छौँ? किनभने यस्ता नयाँ केही खेलहरू छन् जो मेन स्ट्रिममा नदेखेका नभएका खेलहरूले पनि राम्रो प्रगति गरिराखेको छ। त्यसलाई यसमा भयो, स्केटिङ भयो भोलि हुन सकिने होइन, यस्ता यस्ता खेलहरू छन् हामीसँग। ई स्पोर्ट्स भयो होइन, खेलको हिसाब ई स्पोर्ट्स भयो, यस्ता खेलहरू जो हिजो चाहिँ अब त्यो मेन फेसमा नदेखेको, तर ती खेलहरूले पनि अहिले राम्रो गरिराखेको छ र त्यसले एउटा भोलि राज्यको निमित्त त देशको लागि त हामीलाई चाहिएको हो भने परिणाम हो नि त, त्यो परिणामको निमित्त यी खेलहरूले राम्रै भूमिका खेल्न सकिने म देख्छु।
हजुर, ई स्पोर्ट्समा सहभागिता देखिएको थियो नेपालको तर्फबाट। ई स्पोर्ट्सको सन्दर्भमा सदस्य सचिव समक्ष चाहिँ आकर्षणका इच्छाहरू चाहिँ कति आइरहेका देखिन्छ?
होइन, मैले नै अब तपाईँलाई भन्नुपर्दा अब 209बाट 61वटा सङ्घ बनाएँ, त्यसभित्र झारेँ, त्यसभित्र मेरो कार्यकालमा दर्ता भएको एउटा नयाँ खेल कुन भनेर सोच्नुहुन्छ भने ई स्पोर्ट्स हो। त्यस कारणले गर्दाखेरि यसको चाहिँ एकदमै राम्रो सम्भावना छ र पछिल्लो युवा पुस्ता यसमा राम्रोसँग लागेको छ र यसको व्यावसायिकता पनि छ होइन, यसमा राम्रो छ। त्यस कारणले नै मैले यसलाई अलिअलिलाई बरु चाहिँ एउटा राइट वेमा कानुनमा ल्याएर यसलाई दर्ता गराएर यसको गभर्निङ बडीलाई फङ्सनेबल बनाएर अगाडि लैजानुपर्छ भनेर नै यसको कार्यहरू अगाडि बढाइराखेको नेतृत्वको हैसियतले म त झन् यसलाई मुख्य प्राथमिकता दिइरहेको छु।
हजुर, भनेपछि ई स्पोर्ट्स र यो मोटर स्पोर्ट्सको चाहिँ अब पूर्वाधार चाहिँ के आवश्यक छ त नेपालमा?
अनि यी मोटर स्पोर्ट्समा पनि दुईवटा, यी मोटर मात्र होइन, अरू विभिन्न स्पोर्ट्सको पनि अब चाहिँ यी स्पोर्ट्सभित्र पर्दछ, विभिन्न आइटमहरू आइसकेको छ आउन चाहिँ यी।
यसको त कुनै देखिँदैन त्यो।
अब तर मोटर स्पोर्ट्सको त पूर्वाधार चाहिन्छ फेरि होइन, तर मोटर स्पोर्ट्सको पूर्वाधार चाहिन्छ होइन।
त्यो अलि
पूर्वाधार त अब सङ्घको, स्थानीय सरकारको, कतिपय प्रदेश सरकारको, कतिपय केन्द्रको चाहिँ सहभागितामा, सहकार्यमा विभिन्न ठाउँमा बनिराखेको छ। यसको अहिले धुलीखेलमा पनि एउटा छ, कर्णालीमा पनि बनिराखेको छ, विभिन्न ठाउँहरूमा बनिराखेको छ। लगभग अब यो क्रम चाहिँ हाम्रो बढ्दो पनि छ र अन्तर्राष्ट्रिय सहभागितामा पनि यसले एउटा राम्रो आशा पनि देखाएको छ
हजुर, हामी समयको अन्त्यमा छौँ। छुटेको भए तपाईँलाई एक मिनटमा केही छ सन्देश दिनुपर्ने?
होइन।
धेरै विषयमा त हामीले छलफल गऱ्यौँ।
अब यो फोरमहरू भनेको तपाईँको प्रश्न मेरो उत्तरकै फोरम हो, मेरो आफ्नो कुनै तपाईँको प्रश्न अनुसार मैले जवाब दिनुपर्ने फोरम भएको कारणले अरू थप प्रश्नहरूमा जोडिने नै छु र म यति भन्छु, खेलेर के हुन्छ भन्ने प्रश्नमा आज हामीले खेलेर यो हुन्छ भन्ने जवाफ दिनका निमित्त हाम्रो सत्प्रयास भएको छ। आज देशमा तपाईँले खेलेर नै के गर्न सकिन्छ भन्ने सन्दर्भको क्वेसन उठाउने हो भने आज ओलम्पिकमा गोल्ड मेडल ल्याउने खेलाडीलाई 1 करोड 30 लाख नगद पुरस्कार सम्बन्धी कानुन निर्माण गर्ने काम भएको छ। आज हामीसँग त्यो कानुन छ। म 2078 सालमा नियुक्त भएँ, त्यो 79 सालमा त्यो कानुन जारी गरियो, खेलकुद विकास नियमावली। त्यसको मस्यौदाकारको रूपमा आफूले काम गर्न पाएँ। त्यस हिसाबले पनि मलाई आफूलाई प्राउड फिल हुन्छ होइन। आज त्यही व्यवस्था अनुसार अस्ति ओलम्पिकको पहिलो पदक होइन, राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको रूपमा म रहँदाखेरि खेल सङ्घले पनि त्यत्तिकै मेहनत गरेको छ। नेपाल तेक्वान्दो सङ्घ, प्रशिक्षक, खेलाडी सबैको मेहनतको बिचबाट आम देशले खोजिराखेको ओलम्पिकको मेडल हामीसँग छैन भनिरहेको बेला त्यो ओलम्पिकको मेडल दिलाउन सफल भयो। त्यो खेलाडीलाई हामीले 65 लाख पुरस्कृत गर्ने त्यो व्यवस्था त्यही पुरस्कार सम्बन्धी नियमावलीको व्यवस्था अनुसार हो। आज हामी मिसन 2026 भनेर एसियाली खेलकुदमा लागिरहँदा एकजना खेलाडीले गोल्ड मेडल ल्याए बापत 30 लाखसम्म पुरस्कृत गर्ने हामीसँग कानुन छ होइन। 19,50,000 रजत पदकलाई पुरस्कृत गर्ने हामीसँग आज कानुनी व्यवस्था छ। त्यस कारण तपाईँलाई एक वर्षको बिचमा राष्ट्रिय टिमको क्रिकेट टिमको खेलाडीहरूलाई चाहिँ नेपाल सरकारबाट राष्ट्रिय खेलकुद परिषदले को सिफारिसमा हामीले कति पुरस्कृत गरेछौँ भनेर हेर्दाखेरि एकजना खेलाडी बराबर 21 लाख नगद पुरस्कारबाट पुरस्कृत गरेछौँ एक वर्षको बिचमा। खेलेर के हुन्छ भन्ने प्रश्नको जवाफ आज यस्ता एनपिएल जस्ता फ्रेन्चाइज लिगहरू भर्दा मार्के प्लेयरहरूले पाइराखेको तपाईँले त्यहाँ एमाउन्ट हेर्नु भने होइन, ओ खेलाडीहरूले त्यो रातारात पाएको होइन, उहाँहरूको लामो डेडिकेसन, लामो अथक प्रयासबाट त्यहाँ पुगेको। तर खेलेर के हुन्छ भन्नेको सकारात्मक जवाफ दिने ठाउँमा नेपाली खेलकुद आइपुगेको छ। र खेलकुदलाई माया गर्न, खेलकुदमा लाग्न सबैलाई, र खेलकुदमा लाग्न भने चाहिँ खेलेर मात्र होइन, कसैले खेलेर लाग्छ, कसैले खेल्ने परिस्थिति बनाउनलाई लाग्छ। यी सबै क्षेत्रका महानुभावहरूलाई खेलकुदलाई माया गर्न, थप माया गर्न चाहिँ अनुरोध गर्न चाहन्छु।
हस्, राम्रो इन्डिङ पनि भयो। समय र संवादको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङसँग जान्ने प्रयास गऱ्यौँ नेपालको खेलकुदको भविष्य कस्तो देखिन्छ भन्ने सवालमा र नेपाल ओलम्पिक कमिटीको विवादको सन्दर्भमा अब यसलाई कसरी टुङ्ग्याउने भन्ने सवालमा पनि हामीले उहाँसँग जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।